म त आज त फेरि तोरी मार्दैछु है। अस्ति हाम्रो मकैबारीमा लगाएको तोरी उखालेको थियो नि, त्यो चाहिँ आज मैले चाहिँ मार्दैछु है त। तोरी मारेर चाहिँ ट्याक्क लाएर चाहिँ यहाँ यस्तो हुँदैछ, अझै पनि मार्न बाँकी छ यो चाहिँ। अब के गर्ने, अब टक्क लाएर अब लाउनु सापा बाबाले समात्नुहुन्छ लाउनु। अब मैले चाहिँ फेरि तोरी मार्न पर्छ। अब यो तोरी चाहिँ खासै तोरी मार्ने चाहिँ हल्का मजासँग सुकेर अनि त्यसपछि कुनी हाल्ने हो के अरे, तर यहाँ अहिले त घाम नलाउने पानी आउने भएर चाहिँ यसरी चाहिँ मार्न परेको छ है जिन्दगानी। आमाले भन्नुभएको चाहिँ पहिला पहिला चाहिँ तोरी मार्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ घाममा सुकाउने र खङ्ग्राङ्ग, अनि त्यहाँदेखि कुनीमा हालेर चाहिँ अनि फेरि गुम्सेपछि चाहिँ एक गाग्री पानी बिचमा हालेर अनि फात्राक्क गरेर चाहिँ त्यहाँ कुहिन्छ अरे बोक्राहरू, अनि त्यहाँबाट उस गर्न चाहिँ एकदम सजिलो हुन्छ भन्नुभएको थियो के अरे है। त्यो धेरै धेरै हुने बेलामा त, तर अहिले चाहिँ सुकाउने त त्यस्तै हो, दिनका दिन पानी आएर आज पनि पानी आउला जस्तो भएर अँधेरो भइछ। अलि नजिक ल्याएर देखाउनु त अब। हाम्रो चाहिँ यसरी खुट्टाले मार्छ है तोरी मार्ने चाहिँ। के गर्ने, तोरी मार्नै पर्यो, तोरीको तेल घस्नै पर्यो, के गर्ने, यस्तो छ है। यसरी चाहिँ मार्छ है हाम्रो गाउँघरतिर तोरी चाहिँ। तोरी मारेर फेरि अनि फेरि टक्क मिलाएर यस्तो गरेर फेरि भित्रको झर्छ, अनि फेरि ट्याक्क लाएर फेरि टक्क यता दुईतिर हातले अराएर अनि तोरी मार्नुपर्छ है यसरी हाम्रो गाउँघरतिर त। अनि यसरी मार्दा मार्दा चाहिँ यो कराकुरुक कराकुरुक हुन्छ, डल्लो पार्नुपर्छ क्या मार्दै गएर है त। हाम्रो त यस्तो हुन्छ है त। अनि ट्याक्क लाएर फेरि यसरी ठ्याक ठ्याक ठुक गर्नुपर्छ है तोरी चाहिँ।
तोरी झार्ने,
तोरी झार्ने हाम्रो आपाले भन्नुभयो। अनि यो चाहिँ यता फ्याट्ट यता फालिदिउँ, अनि यसलाई यता सार्नुपर्छ। यही हो तोरी चाहिँ। तोरी खासै छैन, यस्तो हुन्छ है त तोरी हाम्रो। यता देखाउनु आपाले नजिकसँग हाम्रो तोरी चाहिँ यही हो। यो तोरीले चाहिँ तोरीको तेल चाहिँ एकदम राम्रो हो। तपाईँले दिनभरि काम गरेर थाकेको ज्यान छ भने पनि ट्याक्क तोरीको तेल लाएर चाहिँ अलि उताबाट खिच्नु, धेरै नजिक मलाई पनि देखाउनु अलि। के भन्छ अरे, तोरीको तेल चाहिँ ट्याक्क लाएर यो तोरीको तेल लायो भने चाहिँ ज्यान पनि एकदम शीतल हुन्छ र अनि सर्केको मर्केकोहरू ज्यान पनि दुख्ने नि सन्चो हुन्छ। त्यही भएर चाहिँ हाम्रो गाउँघर चाहिँ यो तोरी चाहिँ एकदम लाउँछौँ है त। तोरी चाहिँ फेरि तोरी लाउनु कारण अर्को चाहिँ मौरीको चाहिँ मह हुन्छ भनेर नि हो। अनि मौरीलाई सब मह फुलको रसहरू ल्याउन सजिलो होस् भनेर पनि लाउँछ। अर्को कुरो चाहिँ हामीलाई पनि अब तोरीको तेलको चाहिँ यसको बास्ना कति मिठो आउँछ होइन। तोरीको तेलको तरकारीमा झ्याइँ गऱ्यो भने गजब हुन्छ है त। यस्तै छ हाम्रो अब आजको काम चाहिँ। अब यो मारिसक्छु मैले एकछिनपछि चाहिँ। उफ, ल सकियो है त। को के भन्छ अरे, उसो के भन्छ नाम पनि आएन, तोरी मारेर पनि सकियो है त। के हाल्ने, यस्तो छ तोरी चाहिँ, यहाँ छ तोरी। अब यो तोरी अब भोलि बिहान कलाउने, आमाले कलाउनुहुन्छ। मेरो काम चाहिँ सकियो, पसिना पसिना भयो, लास्टै थाकियो, खुट्टा दर दुखिन्छ अहिले चाहिँ थाकेर। के हाल्ने, ल त नि है त। हस् त, धन्यवाद, बाई बाई।